नेपाली भाषा जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ। बोलीअनुसारको लेखाइ बनाउनुपर्छ, सजिलो बनाउनुपर्छ भनेर लाग्ने पाठ्यक्रम विकास केन्द्रले अङ्ग्रेजी भाषालाई पनि सजिलो बनाइदिएको भए हुन्थ्यो नि। त्यो चाहिँ किन छुन नसकेको होला? नेपाली चाहिँ वर्षेनी चलाइरहनु पर्ने, बिगारिरहनु पर्ने, खोतलिरहनु पर्ने, अङ्ग्रेजी चाहिँ सरलीकरण गर्नु नपर्ने। अङ्ग्रेजीमा अनुत्तीर्ण भएर वर्षेनी सयौँ विद्यार्थीहरूले आत्महत्या गर्थे। त्यस्तो घटना हामीले देख्थ्यौँ। पहिले पहिले अङ्ग्रेजीमा अनुत्तीर्ण हुनेहरूको सङ्ख्या एकदमै धेरै हुन्थ्यो। त्यो अङ्ग्रेजीलाई सजिलो बनाउने कुरामा कहिल्यै पनि पाठ्यक्रम विकास केन्द्रका महाशयहरू अग्रसर हुन सक्नु भएन। अङ्ग्रेजी पनि त उच्चारण अनुसार लेख्ने, हामीलाई सजिलो हुने। स्कुल लेख्नु पर्यो भने SKUL लेख्न पाउनु पर्ने हो नि त, किन SCHOOL लेख्नुपर्ने? त्यही मात्रै होइन, FUTURE फुटुरे लेख्नुपर्छ, तर भन्दाखेरि चाहिँ फ्युचर भन्नुपर्छ। कति गाह्रो यो। त्यस्तै गरी PSYCHOLOGYलाई साइकोलोजी भन्नुपर्नेमा किन साइकोलोजी भनेको? KNIFE क्नाइफे भनेर भन्नुपर्नेलाई नाइफ भन्नुपर्ने। त्यो मात्रै हो र एकै प्रकारले लेखिने शब्दहरू छन्। PUTलाई चाहिँ पुट भन्नुपर्ने अनि BUTलाई चाहिँ बुट भन्न नपाइने, बट भन्नुपर्ने। PUT पुट हो भने BUT बुट हो, होइन BUT बट हो भने PUT पट हो। त्यो भन्न किन नसकेको? DOलाई डु भने जस्तै गरी GOलाई गु भन्न किन नपाउने? DO चाहिँ डु भन्नुपर्ने, GO चाहिँ गो भन्नुपर्ने। यतातिर कसैले पनि ध्यान दिन सक्नु भएन। अङ्ग्रेजीमा एउटै शब्दमा ई अक्षरको उच्चारण तीन प्रकारले गर्नुपर्छ। REMEMBER, RE भनेको ठाउँमा री भन्नुपर्ने, ME भनेको ठाउँमा मेम भन्नुपर्ने, BER भनेको ठाउँमा बर भन्नुपर्ने। एउटै ईलाई कतै ई, कतै ए, कतै अ भन्नुपर्ने। एउटै शब्दमा रिमेम्बर, REMEMBER, रिमेम्बर। ल लेख्नुहोस् त, REMEBER, REME REMEMBER, REMEMBER। रिमेम्बरमा आरईमा री भन्नुपर्ने, ई भन्नुपर्ने, मेम भन्दाखेरि एमईमा मे ए भन्नुपर्ने, बिआर बरमा चाहिँ नि फेरि अ भन्नुपर्ने। एउटै शब्दमा एउटै ई वर्णको उच्चारण तीन प्रकारले गर्नुपर्ने। त्यो अङ्ग्रेजी किन सजिलो नबनाएको? अङ्ग्रेजीलाई सजिलो बनाउने विषयमा कहिल्यै पनि छलफल भएन। नेपालीलाई चाहिँ वर्षेनी वर्षेनी चलाइरहनु पर्ने, गिजलिरहनु पर्ने किन भयो? यसको उत्तर उहाँहरूबाटै लिनुहोला। आजलाई यति मात्रै भनेर बाँकी व्याख्या गर्ने दायित्व यहाँहरूलाई नै सुम्पिएको।